Hah? Kami tadi ke sana, Bang. Rizky tadi ke sana.
Hello guys, नमस्कार सबैजनालाई। आज म यहाँ आएको छु कि त्यही घर बनाउने ठाउँमा। हुन त यहाँ आउँदा पनि दिक्क लागिसक्यो, के गर्नु, हाम्रो देशमा भए पो
Apa lo? Mana di situ, mana dia kelihatan orang aku ngambil apa kok terbutnya.
यसो केही भनौँ केही गरौँ। यसको फेरि आफ्नै मान्छे हो, प्याच्चै भनौँ भने नि भएन।
Mana ada?
अब आफूले सहेरै गर्न पर्यो नि, अब के गर्नु।
Lempar dia, Bang Jam.
ए महिना दिनभन्दा बढी भइसक्यो, बल्ल यति गरिदिएको छ, अझै महिना दिन लगाइदिएला जस्तो छ। त्यही भएर अब आज पनि यहाँ आएको छौँ। फेरि कति यसैतिरको लिनु भने जस्तो भएर ल हेर्नुहोस्, देखिहाल्नु हुनेछ। अब के भन्ने, त्यस्तै हो। घरहरू यता भइसक्यो, यति त बनाइदिएको छ नि महिना दिनमा बल्ल। हुनु त कोही बेला अब उनीहरूको पनि यही घर बनाउने काम होइन, उनीहरूको काम भनेको चाहिँ यो क्लापा सावित भन्छ, पमवेलको खेती, त्यो काट्ने काम हो।
Aku udah lempar. Ini kelata.
हप्तामा एक हप्ता काट्दो रहेछ, एक हप्ता यहाँ काम गर्दो रहेछ, एक हप्ता काम रहेन रहेछ, त्यही भएर एक हप्ता यहाँ काम गर्दो रहेछ।
Ya.
अनि अस्ति पहिला पहिला पानी आएको कारणले पानी आयो, सामानहरू थिएन, त्यहाँ काम गर्नु पाएन। अहिले भर्खर एक हप्ता 15 दिन जति काम गऱ्यो होला, यो 15देखि 20 दिन काम गऱ्यो होला, यति पुर्याएको छ।
Dia bodoh kesian gitu.
अनि अब यति त गरिदिएको छ नि, अब के गर्नु, भ्याट्टै भनिहाल्नु पनि नहुने, अर्काको ठाउँ भनेर पनि डराइएको त छैन, तर अब के गर्ने, उसको आफ्नो मान्छे हो, हामीहरूले भ्याट्टै भन्नु पनि मिल्दैन। त्यही भएर
Dek mana, Bang?
ए काका sini ade, itu kenapa jatuh semalam?
Ada lubang baru itu nggak.
Ngerem. Jatuh dua-dua, kamu nggak apa-apa?
Rumah nggak apa-apa sih, luka-luka gitu aja. Ada memar-memar di paha juga lah. Tapi nggak.
Di ade itu katanya sakit dada.
Ya.
Dia kena apa? Dia kena apa?
Paling kebentur sama tanah, Wak.
Sampai ke tanah dia? Kamu nggak sampai ke tanah?
Sampai, nyangkut tanahnya dekat stang. Dia jatuh ke lumpur.
Makanya bawa kereta jangan tentengan, jangan apa-apa, hati-hati. Oke?
Ya.
Nggak boleh. Nanti kalian jatuh siapa yang obati coba? Siapa yang diobatkan kalian? Tak tahu kan? Makanya hati-hati.
Iya.
मैले भन्दैछु कि यिनीहरूलाई मोटरबाइक चढ्दा एकदम होस गरेर चढ्ने। तिमीहरू लड्यौ, चोट लाग्यो, केही भयो भने कसले दबाई गरिदिन्छ भनेको थाहा छैन, ताताउ भन्छ। त्यही भनेर त बिस्तारै चला, होसियारले चला भनेर भन्दैछु। बिचराहरूलाई अब दुई चार दिन, दुई चार महिना, अब हुन त डेली आउनु सकिँदैन। अहिले त अब यो घर बनाएको कारणले गर्दा डेली जस्तो आउनुपर्छ। अहिले हामीहरू छौँ, अब पछि पछि के हुन्छ कसो हुन्छ, हामीहरूको पनि काम हुन्छ, आफ्नो पनि छोरा छ छोरी छ। अब डाइरेक्ट भन्ने, किनभने अब अहिले त हामीहरू 2 दिन 3 दिनमा भयो भने आइराख्नुपर्छ। बिचराहरू केही भयो भने हेरि। Itu kakak kenapa nggak bawa itu? Daripada kamu meraun, itu sepeda itu ada di bonceng, dibawa di bengkel, sambungkan rantai, pakai rantai kereta aja. Besok gitu ya.
Ya.
Dibikinkan itu ya, berapa lah itu apa nih? Kamu sana kemari jatuh-jatuh, daripada itu pelan-pelan dibawa. Jangan pula kalian bawa tentengan, oke? मैले भनेको यता त्यता घुम्नुभन्दा बरु यो साइकललाई चाहिँ ग्यारेजमा लैजाएर त्यो साइकलको चेन चुँडिएको छ, त्यो चेन बनाएर ल्याइदे भन्दैछु। अहिले म लगेर ग्यारेजमा छोडिदिन्छु र भनिराख्छु। अनि भोलि gini aja nanti बडा बाउ pulang, nanti saya bawa, taruh di bengkel. Besok kalian jemput, oke? Eh कान्छी, Jangan gini. Duduk sini. Oke, nanti Wawa bawakan ke sana ya. लगिदिनु पर्यो अब बिचराहरूको कोही छैन केही छैन, यहाँ भन्नु मात्रै छ आफन्त यिनीहरूको। यिनीहरूले भात खाएन, यिनीहरूलाई केही खाना छैन भने पनि एक छाक दिने खालको मान्छे छैन क्या यिनीहरूको आफन्त, मलाई थाहा छ।
Bergetar, bergetar itu.
यसकै घर उतापट्टिको त झन् हेर्दाखेरि कालो न कालो छ, मान्छे कालो छ, मनै कालो भएको छ। हामीहरू आउँदा त अब यसको घर राम्रो बनियो भनेर होला कालो भएर हेर्छ, के गर्ने। हामीहरू यहाँ आउँदा यिनीहरू आउँदैन क्या, यिनीहरूको यसको ठुली आमाको छोराहरू त अब यहीँ काम गर्ने हो, बुहारीहरू यो आउँदैन क्या यहाँनिर, बरु अरू अरू उतातिरबाट आउँछ। भाइरल गर्दै मलाई यसो भन्छ उसो भन्छ, यहाँ सधैँ हामीले यहाँ भिडियो बनाउँछु नि, उनीहरू यसको आफन्त अलिक टाढाकै हो, उसको आफन्त नजिकको होइन, आफन्त नजिकको यहीँ छ, आउँदैन उनीहरू। भन्छ होला उनीहरूको मनमा सोचेको होला घर राम्रो बन्यो, ए हामीहरूभन्दा राम्रो घर बनाएर बस्ने भयो भनेर होला, बनाइदियो भनेर होला। अब त्यही त हो नि मान्छेको, त्यही त हो नि। अनि आज चाहिँ हजुरहरूलाई यता यो बुढी आमाको घर, जहिले पनि बुढी आमा आउँछ, अनि त्यही भएर ल हेर्नुहोस् यता फुलहरू छ, फुलहरू खेलिराखेको रहेछ। अनि यो बडी आमाको घर भन्ने चाहिँ यहाँबाट नजिकै छ, तर त्यो आफ्नै होइन। यसको बडी आमा चाहिँ उता छ, तर उनीहरू त्यति आउँदैन क्या त्यहाँनिर। बिचरा उसको बडी आमा त बिरामी छ, चिनी रोग लागेको रहेछ, खुट्टामा घाउ भएको, घाउ पनि निको नहुँदो रहेछ। यो हो जहिले पनि हामीहरूसँग आउने बस्ने यसको यो बुढी र यसको छोरी अनि यसको बुहारी जहिले पनि आउँछ। उसको घरमा चाहिँ फुलहरू रोपेको छ रहेछ बुढी आमाले। बुढी आमा अलिक जाँगरिलो जाँगरिलो रहेछ। ए फुलहरू खालखालको फुलहरू रहेछ है, देखिहाल्नुहुन्छ त, खालखालको फुल रहेछ। अनि यता भन्छ जाम्बु भन्छ है, यसरी झुप्पा झुप्पा फल्छ, यो पनि बिक्री हुन्छ। ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस्, झुप्पा झुप्पा फलेको छ यो, यसरी फुल खेल्दैछ, फल्दैछ। यहाँ यस्तै हो बाह्रैकाल। ल हेर्नुहोस्, ए फलेको छ। ल हेर्नुहोस्, सबै माथितिर पनि फलेको छ, हेर्नुहोस् यसरी फल्छ। अब के गर्ने फलेर? अब हुन त सबैभन्दा ठुलो कुरो जाँगर, जाँगर न साँगर खाने बेला आँगर भन्थ्यो पहिला, भन्थ्यो दिदीलेहरूले मलाई भन्थ्यो। अब के गर्ने, अहिले हो रहेछ। जाँगर लगाएर गऱ्यो भने मुख आ हुँदो रहेछ, जाँगर लगाएर गरेन भने मुखै आ नहुँदो रहेछ क्या। अनि एउटा कुरो के छ भन्दाखेरि यहाँनिर यहाँ मैले देखाइराखेको छु हजुरहरूलाई, यो यसलाई भन्छ दुरियान ब्लान्डा, यहाँनिर दुरियान ब्लान्डा भन्छ। पाकिसकेको पो छ क्यारे यो त, ल हेर्नुहोस्, ए दुरियान ब्लान्डा भन्छ। यस्तो छ रुख यसको, तर यो के हो मलाई पनि थाहा छैन। यत्तिकै पाक्छ, खाँदाखेरि मिठै हुन्छ। ए ल हेर्नुहोस्, यस्तो छ, दुरियान ब्लान्डा भन्छ यहाँनिर, मलाई पनि थाहा छैन। एउटा बोटमा दुईवटा मात्रै फलेको रहेछ, बोट सानै छ, बोट सानै छ, त्यत्रो त्यत्रो फलेको छ। अनि यो चाहिँ यस्तो छ, यसलाई चाहिँ भन्छ मतवा। यो पनि खाने चिजै हो। यसको नि सानो सानो लिची जस्तो हुन्छ यो, त्यो फल्छ, लिची नै होला यो त, नेपालतिर छ लिची त। अनि यो चाहिँ भन्छ बुवा नागा भन्छ यहाँनिर, अङ्ग्रेजीमा के भन्छ, ड्रागन कि खोइ के भन्दै थियो मैले मलेसियामा, तर त्यति भुलिसकेको छु। यो पनि जति रोपे हुन्छ।
अनि यो चाहिँ रामबुतान भन्नेको बोट, रामबुतान भन्नेको बोट। यता आएको अब बुढी आमै पनि रहेन रहेछ। पछाडितिर अब देखाइदिउँ भने नि भएन। हेर्नुहोस्, यो पनि फलिराखेकै छ है, जाँगर भएदेखि हुन्छ। ल हेर्नुहोस्, अनि अर्को एउटा भुलिराखेको रहेछ त, हेर्नुहोस् म देखाइदिन्छु। यो चाहिँ क्लापा माकन, क्लापा माकन। अनि एउटा जाम्बु भन्छ, ल हेर्नुहोस् त, जाम्बु भन्छ, त्यो यसरी फल्छ। यो त माथितिर पनि छ, माथितिर पनि छ, तर सबै छेलिसकेको छ, देख्नुहुनेछ। माथितिर पनि छ, यी यसरी फल्छ। हेर्नु, यो यसलाई चाहिँ घाम भएको बेलामा यसो चट्टासँगले बनाएर खाँदा मजा हुन्छ। अनि यहाँ अचम्म अचम्मको कुराहरू त पाउँछ नि, अब के गर्ने। यो भन्छ साओ, साओ भन्छ, यो पनि त्यसरी नै फल्छ, तपाईँहरूले देखिहाल्नुहुन्छ। त्यता फल्छ, सानैदेखि फल्दै जान्छ, के हो के हो, यस्तो छ। र तपाईँहरूलाई धेरै यो लागेको कुरा यही दुरियान ब्लान्डा, दुरियान ब्लान्डा होला मलाई पनि। तर यो एउटा त पाक्नु आँटेको रहेछ। यो त त्यो बाहिर कालो देखिएको मात्रै हो, त्यो कालो चाहिँ त्यो अरिङ्गलले चिलेर हो क्या। अनि यो चाहिँ बुढी आमैको घर। यहाँनिर घर त काठै काठको नि, यहाँनिर देखाइदिउँ भने सबै काठै काठको घर छ। यी पानी उयो त्यसरी नै थाप्नुपर्छ। बडे आमा पनि आज कता गयो थाहा छैन, देखिहाल्नुहुन्छ। ल हेर्नुहोस्, अब यहाँ फेरि पानी आउनु लाग्यो है, यहाँ पानी आउनु लाग्यो। हामीहरू पनि अब भाग्नुपर्ने बेला भयो। र यो जाम्बु भन्ने देखिहाल्नुहुन्छ, मैले देखाइसकेको छु अघि नै, यसरी फल्छ है जाम्बु भन्ने, झुप्पा झुप्पै। हस् त, यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। जय नेपाल, जय गोर्खाली, जय देश। जति जसले जे भने पनि नेपाल मेरो पनि देश हो र कहिले पनि बिर्सिँदैनौँ। जय नेपाल।